10,24,900। मिल्यो? मिल्यो। के बुझ्नुभयो तपाईहरुले? यदि तपाई पहिला फर्मेट गरेर बनाउनुहुन्छ भने गल्ती हुने सम्भावना पनि कम हुन्छ। थाहा छ गल्ती कुन बेला हुन्छ? जब कुनै पोइन्ट छुटिहाल्छ। तर यहाँ हेर्नुहोस् त तपाईहरु, सारा पोइन्टमा टिक लागेछ र यहाँ डबल टिक लागेछ भने छुट्ने कुरै हुँदैन। फरक यति छ, तपाईलाई यो कुरा क्लियर हुनु पर्यो कि ट्रेडिङ एकाउन्टमा कुन कुन पोइन्ट जान्छ, प्रोफिट एन्ड लस एकाउन्टमा कुन कुन पोइन्ट जान्छ, प्रोफिट एन्ड लस एकाउन्टमा कुन कुन पोइन्ट जान्छ र ब्यालेन्स सिटमा कुन कुन पोइन्ट जान्छ। र क्लास 10 र 11 को विद्यार्थीलाई यसरी मिलाएर लेख्नुभन्दा डाइरेक्ट लेख्न सक्नुहुन्छ। तपाईलाई एउटा टेक्निक थाहा होला, यो एसेट्समा फिकमा यो प्रयोग गर्ने FICM, र यहाँ एउटा याद राख्नुहोला CR secure loan, CRU अनि P, यो एउटा शब्द याद हेर्नुहोस् CRS UCP र यहाँ FICM। FICM भनेको F for fixed assets, I for investment, C for current assets, M for miscellaneous. जहाँ केही छैन भने हामी ड्यास दिइदिन्छौँ। र यहाँ CRSUCP को अर्थ भयो C for capital, R for reserve surplus, S for secured loan, U for unsecured loan केही छैन, C for current liabilities र प्रोभिजन भनेको P for provision. यस प्रकार मैले यो क्वेश्चन नम्बर 14 गरिदिएँ। Good evening dear students, class 12 को फिनान्सियल स्टेटमेन्ट अन्तर्गत फाइनल एकाउन्ट ट्रेडिसनल मेथड्सको पहिलो भिडियो मैले बनाइसकेको छु, जसमा मैले trading account, PL account, PL appropriation account र ब्यालेन्स सिटको फर्मेटमा कुन कुन बुन्दाहरू आउँछ त्यसको डिस्क्रिप्सन बताएको छु। अब म तपाईलाई न्युमेरिकल गरेर देखाउन गइराखेको छु, किनभने जति तपाईलाई बोलेर बताए पनि जबसम्म न्युमेरिकल सोलुसन गर्नु हुँदैन तबसम्म तपाईसँग अस्पष्टता हुँदैन। र एउटा कुरा म के भन्न चाहन्छु भने आजको जुन भिडियो छ यो क्लास 10 र 11 लाई पनि उत्तिकै इम्पोर्टेन्ट छ। Trading account, PL account, PL appropriation account र ब्यालेन्स सिट, ठिक छ। यो चारवटा चिज फाइनल एकाउन्टमा छ ट्रेडिसनल मेथडमा। त ट्रेडिङ एकाउन्ट, PL account र ब्यालेन्स सिट यो 10 मा पनि छ र 11 मा पनि छ। खालि 10 र 11 मा के छैन? PL appropriation account छैन। त्यही भएर म क्लास 10 र 11 को विद्यार्थीलाई पनि यो भिडियो हेर्न सल्लाह दिन्छु। र एउटा कुरो के भन्न चाहन्छु भने तपाई सबै विद्यार्थीहरूको एउटा समस्या के छ भने फाइनल एकाउन्ट बनाउँदाखेरि धेरै टाइम लाग्छ, धेरै टाइम लाग्छ। आजको भिडियोमा मैले तपाईलाई कसरी कम समयमा फाइनल एकाउन्ट एकदम मिल्ने गरी बनाउन सक्नुहुन्छ त्यो तरिका बताउनेवाला छु। त्यसैले भिडियोलाई स्किप नगरिकन पुरै अन्तिमसम्म हेर्नुहोला, जसले गर्दाखेरि अबदेखि फाइनल एकाउन्ट बनाउन तपाईलाई कुनै झन्झट हुनेवाला छैन, समयको पनि बचत हुनेवाला छ। मैले हिजो मात्र क्रिएटिभ कोचिङ सेन्टरमा यो दुईवटा क्वेसन सोधेको थिएँ। विद्यार्थी भाइ बहिनीहरूले धेरैले बनाएको छ र धेरैले मिस्टेक पनि गरेको छ। आज यही यो 14 र 15 नम्बरको क्वेसनलाई म गर्न गइरहेको छु। यसबाट उनीहरूको पनि कहाँ के कस्तो मिस्टेक भयो थाहा भइहाल्छ र तपाईहरूलाई पनि कसरी trading account, profit and loss account, profit and loss appropriation account र ब्यालेन्स सिट सिक्न सक्नुहुन्छ। सबभन्दा मूल समस्या यहाँ समय धेरै लाग्ने गरेको छ। यस्तो अवस्थामा तपाईले समय बचाउनको लागि सर्वप्रथम फर्मेट पहिला नै बनाइहाल्नु पर्ने हुन्छ। क्वेसन नम्बर 14 को लागि मैले फर्मेट पहिला बनाउँछु। अब हाम्रो फर्मेट रेडी भइसक्यो। यहाँ हामी trading account, profit loss account, profit loss appropriation account र ब्यालेन्स सिटको फर्मेट बनाइसकेका छौँ। ट्रेडिङ एकाउन्टको फर्मेट अलि सानो बनाउँदा हुन्छ, प्रोफिट एन्ड लस एकाउन्टको पनि फर्मेट सानो बनाउँदा हुन्छ, तर प्रोफिट एन्ड लस एकाउन्ट र ब्यालेन्स सिटको फर्मेट ठुलो बनाउनु होला, किनभने यसमा आउने आइटम्सहरू अलिक बढी हुन्छ। त्यसपछि यो क्वेसनलाई हेर्नुहोस्। पहिला क्वेसनलाई पढौँ। ओपनिङ स्टक 60,000, पर्चेज 6 लाख, वेजेस एन्ड सेलेरी छ, carriage outward, debtors, land and building, equipment, cash balance, discount, stationery, communication expenses, miscellaneous र क्लोजिङ स्टक। यहाँनिर छ तपाईँको sales, purchase return, share capital, 7% debenture, creditors, provision for bad debts, commission, profit and loss appropriation account. यो तपाईँको अस्मिता पब्लिकेसनकै हो, किताबमा पनि तपाईँ हेर्न सक्नुहुन्छ।
अब मैले जसरी कि तपाईँलाई बताएको छु, यो depreciation to be provided on equipment 10% छ। त्यो इक्विपमेन्ट कहाँ छ? यहाँ छ। त यहाँ एउटा स्टार लगाउने। यसको मतलब के भयो कि यससँग रिलेटेड कुरा एडजस्टमेन्टमा दिएको छ। त्यस्तै provision for bad debt to be increase by 2%। अनि तपाईँलाई थाहा छ ब्याड डेप्ट कहाँ हुन्छ? डेप्टरमा हुन्छ। त्यसैले यो डेप्टरमा गएर हामीले स्टार लगाउनु होला है। डेप्टर कहाँनिर छ? यहाँनिर छ, एकचोटि है। त्यसपछि interest on debenture is outstanding, debenture को इन्ट्रेस्ट आउटस्ट्यान्डिङ छ, यहाँनिर छ डिभेन्चर, यहाँ पनि स्टार लगाइदिनु होला। Commission received in advance, commission यससँग रिलेटेड छ, यहाँ स्टार लगाइदिनु होला। यो साइडको कुरा मैले गरेको हो। त्यस्तै provision for dividend 5% on paid up capital, जहिले पनि क्यापिटलमा डिभिडेन्ड दिन्छ, यहाँ हामी स्टार लगाइदिन्छौँ। यो स्टार किन लगाएको हो भने जब हामी अब पोइन्ट्स इन्ट्री गर्न जान्छौँ नि, अनि यहाँ आउँदाखेरि एडजस्टमेन्ट छ भनेर हामीले बुझ्नुपर्छ है। अब हामी माथिबाट सुरु गर्छौँ है। यहाँनिर ओपनिङ स्टक छ। ओपनिङ स्टक कहाँ हुन्छ? To opening stock 60,000 ट्रेडिङको डेबिटमा हुन्छ। पर्चेज कहाँ हुन्छ? पर्चेज पनि ट्रेडिङको डेबिटमा हुन्छ 6 लाख। अनि पर्चेज आउने बित्तिकै रिटर्न हेर्नु होला छ कि छैन, छ। रिटर्न कति छ? 5,000। त पर्चेज लेख्ने 6 लाख अनि रिटर्न गरिदिने 5,000। 6 लाखबाट 5,000 घट्यो भने 5,95,000। त्यस्तै छ wages and salary. Wages and salary हाम्रो ट्रेडिङमै हुन्छ। वेजेज एन्ड सेलरी कति छ? वेजेज एन्ड सेलरी 1 लाख, त यहाँ हामी 1 लाख लेखिदिन्छौँ। क्यारेज आउटवर्ड, क्यारेज आउटवर्ड जहिले पनि प्रोफिट एन्ड लस एकाउन्टमा हुन्छ। माथि एक लाइन छोडिदिनु होला। किन एक लाइन छोड्नुहुन्छ भने किनभने माथिबाट ग्रोस प्रोफिट या ग्रोस लस आउँछ भने यहाँ हामीले लेख्नुपर्ने हुन्छ, त्यही भएर यो एक लाइन छोडेर तल लेख्नु होला क्यारेज आउटवर्ड। क्यारेज आउटवर्ड कति छ? 20,000 छ। त्यस्तै डेप्टर, डेप्टर कहाँ जाने आइटम हो? डेप्टर हाम्रो एसेट्समा जाने आइटम हो। अब एसेट्समा तपाईँको 12 क्लासमा आउँदाखेरि अलिकति मिलाएर लेख्नु होला। पहिला हामी फिक्स्ड एसेट्स लेख्छौँ, फिक्स्ड एसेट्स, त्यसपछि इन्भेस्टमेन्ट लेख्छौँ। इन्भेस्टमेन्टमा बढी पोइन्ट हुँदैन, त्यसले एकै लाइन लेखे पनि हुन्छ। त्यसपछि हामी करेन्ट एसेट्स लेख्छौँ, करेन्ट एसेट्समा बढी आइटम्सहरू आउँछ। त्यसपछि हामी मिसलेनियस लेख्छौँ, मिसलेनियस अदर एसेट्सहरू यहाँनिर। त्यस्तै लाइबिलिटीको कुरा गर्ने हो भने सबभन्दा पहिला हामी क्यापिटल लेख्छौँ, क्यापिटल। त्यसपछि हामी रिजर्भ एन्ड सरप्लसको कुरा गर्छौँ, रिजर्भ एन्ड सरप्लस। त्यसपछि सेक्योर्ड लोन, त्यसपछि अनसेक्योर्ड लोन, त्यसपछि करेन्ट लाइबिलिटिज, त्यसपछि तपाईँको प्रोभिजन्स। यस प्रकार हामी अलि अन्दाजको भरमा बढी पोइन्ट आउने करेन्ट लाइबिलिटीमा हुन्छ, तपाईँको करेन्ट एसेट्समा हुन्छ, फिक्स्ड एसेट्समा हुन्छ, त्यो हिसाबले हामी यहाँ लेखिदिन्छौँ। अलि फराकिलो गरेर नि लेख्दा ठिक हुन्छ। अब हाम्रो यो के छ? डेप्टर छ। डेप्टर छ हाम्रो कति? 1 लाख। Debtor 1 lakh. Debtor current assets हुन्छ, त यहाँ लेख्छौँ डेप्टर्स हाम्रो 1 लाख। स्टार लागेको छ, स्टार लागेको छ। स्टार लागेपछि के बुझ्नु पर्यो कि त्यहाँ हाम्रो प्रोभिजन फर ब्याड डेप्ट छ 2%। त यहाँ के भनेछ? Provision for bad debt to be increase by 2%, अर्थात् पहिलाको जुन यो प्रोभिजन छ 5,000, त्यसमा हामीले 2% बढाएर त 5,000को 2% 100 हुन्छ, अनि पहिलाको 5,000 अर्थात् 5,100 हुन्छ। 5,000 पहिलाको र 2% अफ 5,000 भनेपछि 5,100 नयाँ प्रोभिजन भयो। यसबाट हामी के घटाइदिने? Less provision for bad debt कति? 5,100। अनि 5,100 घटाइदिँदा कति हुन्छ? 5,100 घटाइदिँदा तपाईँको 94,900 हुन्छ। त यो पनि हाम्रो भयो।
त्यसपछि ल्यान्ड एन्ड बिल्डिङ छ। ल्यान्ड एन्ड बिल्डिङ तपाईँको फिक्स्ड एसेट्समा आउँछ। यहाँनिर ल्यान्ड एन्ड बिल्डिङ कति छ? Land and building तपाईँको 6 लाख छ, 6 लाख। त्यस्तै तपाईँको इक्विपमेन्ट पनि फिक्स्ड एसेट्स हो, त्यसैले इक्विपमेन्ट हामी यहाँ लेख्छौँ। कति छ इक्विपमेन्ट? 3 लाख। स्टार लागेको छ, यसको मतलब डेप्रिसिएसन छ। डेप्रिसिएसन कहाँ छ हाम्रो? यहाँनिर छ। यो प्रोभिजन फर ब्याड डेट भइहाल्यो हो, यहाँनिर छ 10%। त लेस के गरिदिन्छौँ? लेस डेप्रिसिएसन 10%, 3 लाखको 10% 30,000 हुन्छ, घटाएपछि 2,70,000 हुन्छ। त्यस्तै interest on debenture, interest sorry अब cash balance current assets हो, त यहाँ लेख्छौँ हामी क्यास ब्यालेन्स। क्यास ब्यालेन्स कति छ? 10,000, यहाँ लेख्छौँ हामी 10,000। त्यस्तै हाम्रो डिस्काउन्ट पिएल एकाउन्टको डेबिट साइडमा हुन्छ। टु डिस्काउन्ट कति छ? टु डिस्काउन्ट तपाईँको 5,000 छ, त यहाँ हामी 5,000 लेख्छौँ। त्यस्तै स्टेसनरी पनि पिएल एकाउन्टमै जान्छ, स्टेसनरी पनि पिएल एकाउन्टमै जान्छ। कति छ स्टेसनरी? स्टेसनरी छ 25,000, त यहाँ हामी 25,000 लेख्छौँ। त्यसपछि कमिसन कम्युनिकेसन एक्सपेन्सेस, यो पनि प्रफिट एन्ड लस एकाउन्टमै जान्छ। कम्युनिकेसन एक्सपेन्सेस छ 20,000, हामी यहाँ लेख्छौँ 20,000। त्यस्तै मिसलेनियस, यो पनि प्रफिट एन्ड लस एकाउन्टमै जान्छ। मिसलेनियस तपाईँको छ 40,000, यो 40,000। क्लोजिङ स्टक ट्रायल ब्यालेन्समा दिएको छ, तपाईँलाई थाहा छ ट्रायल ब्यालेन्समा दिन्छ भने कुनै एक ठाउँमा मात्र जान्छ, अर्थात् त्यो ब्यालेन्स सिटमा जान्छ, त्यो पनि कहाँ त? करेन्ट एसेट्समा। त क्लोजिङ स्टक कति? 50,000, हामी यहाँ लेख्छौँ 50,000। यो पुरै इन्ट्री भइसक्यो? हो, भइसक्यो। अब यता आउनु, सेल्स कता जान्छ? यहाँनिर जान्छ। सेल्स कति छ? 11,50,000। सेल्स छ भने सेल्स रिटर्न छ? छैन, त डाइरेक्ट यहाँ लेख्छौँ 11,50,000। त्यस्तै तपाईँको सेयर क्यापिटल कहाँ जान्छ? क्यापिटलमा जान्छ, त यहाँ लेख्छौँ सेयर क्यापिटल कति छ? सेयर क्यापिटल 5 लाख, यहाँ लेख्छौँ हामी 5 लाख। त्यस्तै हाम्रो के छ? 7% डिभेन्चर छ। डिभेन्चर कता हुन्छ? सेक्योर्ड लोनमा हुन्छ। 7% डिभेन्चर्स कति छ? 7% 1 लाख छ, ठिक छ। क्रेडिटर्स हाम्रो करेन्ट लाइबिलिटीमा जान्छ। क्रेडिटर्स कति छ? क्रेडिटर्स छ हाम्रो 68,000, हामी यहाँ लेख्छौँ 68,000। त्यस्तै provision for bad debt, provision for bad debt trial ब्यालेन्सको credit साइडमा छ भने हामी यहाँ लेख्छौँ प्रफिट एन्ड लस एकाउन्टको क्रेडिट साइडमा प्रोभिजन फर ब्याड डेप्ट्स, यो प्रफिट एन्ड लसको क्रेडिट साइडमा लेख्छौँ कति? 5,000। त्यस्तै कमिसन क्रेडिट साइडमा दिएछ भने हामी क्रेडिट साइडमै लेख्छौँ कमिसन। तर यहाँ के दिएको छ? यहाँ दिएको छ स्टार लागेको छ, अर्थात् यसको बारेमा एडजस्टमेन्टमा दिएको छ। के भनेको छ? एडभान्स छ यसमा 2,000, त आउटस्ट्यान्डिङ जोडिन्छ र एडभान्स के गरिन्छ? घटाइन्छ 2,000, अनि कति भयो? 10,000 भयो। ठिक त्यस्तै अब लास्टमा छ profit and loss appropriation account. त profit and loss appropriation account तपाईँको यो ब्यालेन्स बिडी गरेर ट्रायल ब्यालेन्समा दिएको प्रफिट एन्ड लस एकाउन्ट यहाँ हामी लेख्छौँ 90,000। सारा आइटम इन्ट्री भइसक्यो। अब रुल के छ? तपाईँलाई जुन एडजस्टमेन्टमा पोइन्टहरू दिएको हुन्छ त्यो दुई ठाउँमा जानु पर्यो, जसमध्ये यहाँ छ interest on debenture is outstanding. त यो डिभेन्चरमा इन्ट्रेस्ट आउटस्ट्यान्डिङ छ अर्थात् खर्च छ, त सबभन्दा पहिला पिएल एकाउन्टको डेबिट साइडमा जान्छ। के? इन्ट्रेस्ट अन डिभेन्चर कति छ? 7%, 1 लाखको 7% 7,000 हुन्छ, यहाँ दिएछ 7% अफ डिभेन्चर। त्यस्तै अर्को छ प्रोभिजन फर डिभिडेन्ड। डिभिडेन्ड जहिले पनि यहाँनिर आउँछ, रिजर्भ छैन त खालि डिभिडेन्ड छ, त के हुन्छ? टु डिभिडेन्ड। त यो प्रोभिजन छ, त तपाईँको यो प्रफिट एन्ड लस एप्रोप्रिएसन एकाउन्टमा जान्छ। यो प्रोभिजन फर डिभिडेन्ड लेख्नु होला। कति छ? 5%। कसको? सेयरको। सेयर छ 5 लाख, 5 लाखको 5% कति हुन्छ? 25,000 हुन्छ।
तर यी एडजस्टमेन्टहरूको इन्ट्री कति ठाउँमा हुन्छ? दुई ठाउँमा हुन्छ। कति ठाउँमा हुन्छ? दुई ठाउँमा। एक ठाउँमा त भइसक्यो, अब एक ठाउँमा अझ जानु पर्यो। कहाँ भइसक्यो? इक्विपमेन्टमा घटिसकेछ, त प्रफिट एन्ड लस एकाउन्टमा पनि जान्छ। त डेप्रिसिएसन अन इक्विपमेन्ट कति? 30,000। त यहाँ हामी लेख्छौँ 30,000। ठिक छ। ल, दुई ठाउँमा भयो। प्रोभिजन फर ब्याड डेप्ट दुई ठाउँमा इन्ट्री भयो, एक ठाउँमा त भइसकेछ, यहाँ डेप्टरबाट घटाएछौँ। अर्को कहाँ इन्ट्री हुन्छ? पिएल एकाउन्टको डेबिट साइडमा प्रोभिजन फर ब्याड डेप्ट कति छ? प्रोभिजन फर ब्याड डेप्ट 5,100 यहाँ निकालेछौँ नि नयाँ प्रोभिजन, पहिलाको 5,000 र 2% बढाएर अर्थात् 5,000को 2% 100 हुन्छ, 5,100 हुन्छ नयाँ प्रोभिजन। त यहाँ हामी 5,100 लेख्छौँ। दुई ठाउँमा इन्ट्री भयो। अर्को इन्ट्रेस्ट अन डिभेन्चर आउटस्ट्यान्डिङ, अर्थात् एक ठाउँमा इन्ट्रेस्ट यहाँ इन्ट्री गरिसकेछौँ र अर्को कहाँ हुन्छ? आउटस्ट्यान्डिङ, अर्थात् यो हाम्रो लागि तिर्नुपर्ने भयो, करेन्ट लाइबिलिटी भयो। त यहाँ लेख्छौँ इन्ट्रेस्ट अन डिभेन्चर आउटस्ट्यान्डिङ, तिर्न बाँकी, कति तिर्न बाँकी छ डिभेन्चरमा? 7,000। यहाँ इन्ट्रेस्ट अन डिभेन्चर 7,000, यो 7,000 हामी लेख्छौँ। दुई ठाउँमा यो पनि भयो। कमिसन एक ठाउँमा मात्र इन्ट्री भएछ, दुई ठाउँमा हुनु पर्यो। कमिसन रिसिभ्ड इन एडभान्स, अर्थात् हामी अगाडि नै कमिसन लिएका छौँ, त त्यो हाम्रो लागि लाइबिलिटी हो। त्यहाँ लेख्छौँ कमिसन रिसिभ्ड इन एडभान्स, चाहे एडभान्स कमिसन, यो हाम्रो करेन्ट लाइबिलिटी हो, 2,000, 2,000। यस प्रकार यो पनि भयो। अब आउनुहोस् डिभिडेन्ड। डिभिडेन्ड दुई ठाउँमा इन्ट्री भयो, एक ठाउँमा त यहाँ इन्ट्री गरिसकेका छौँ डिभिडेन्ड 25,000, अर्को हाम्रो प्रोभिजनमा हुन्छ, प्रोपोज डिभिडेन्ड या प्रोभिजन फर डिभिडेन्ड भनेर। प्रोभिजन फर डिभिडेन्ड कति छ? 5%। कतिको 5%? 5 लाखको 25,000 हुन्छ। यस प्रकार तपाईँ हेर्नु त कुनै पनि बुन्दा छुटिरहेछ, सबमा टिक लागिसक्यो र एडजस्टमेन्टमा दुईचोटि टिक लागिसक्यो, यसमा दुई ठाउँमा गइसक्यो। अब यो सब गरिसकेपछि अब हामी क्यालकुलेटर लिन्छौँ, स्केल प्रयोग गर्छौँ, तल दुईवटा लाइन तान्छौँ, यो 11,50,000, अनि यसबाट यो घटाउँछौँ 60,000, 60,000 माइनस 5,95,000, 5,95,000 माइनस 1 लाख, 3,95,000। 3,95,000 के आयो? टु ग्रोस प्रोफिट सिडी कति आयो? 3,95,000 आयो। ठिक छ। अब यो 3,95,000 आइसकेपछि त्यही भएर मैले एक लाइन छोडेको थिएँ, यो ग्रोस प्रोफिट यता सिडी छ भने यता हामी के लेख्छौँ? बाई ग्रोस प्रोफिट बिडी। यो एक लाइन त्यही भएर छोड्नु होला है, यदि यो तपाईँ फर्मेट पहिला नै बनाएर भर्नु भइरहेछ भने। अब त्यसपछि हामी यसलाई पनि जोड्छौँ, स्केल प्रयोग गर्नु होला तपाईँहरू। अब यो जोडौँ, 3,95,000 प्लस 5,000 प्लस 10,000, यो 4,10,000 आयो। यो 4 लाखभन्दा कमै छ, त्यही भएर यो 4,10,000 यहाँ लेख्ने, यहाँ पनि 4,10,000 लेख्ने र यसबाट यो अब घटाउँदै जाने, माइनस 20 5 25, 25 50,000, 20 70,000, 70,000, 40 1,10,000, 7,000, 1,17,000, 1 लाख 17 30, 1,47,000, त घटाइदिनु 1,47,000 माइनस 5,100, 2,57,000, अर्थात् आयो के आयो? नेट प्रोफिट सिडी 2,57,900 भयो। ट्रेडिङ एकाउन्ट भयो। ट्रेडिङबाट यो ग्रोस प्रोफिट यहाँ ल्याइसकेपछि अब नेट प्रोफिट आयो। अब तपाईँको नेट प्रोफिट गत वर्षको नेट प्रोफिट 90,000 छ ट्रायल ब्यालेन्समा, त ट्रायल ब्यालेन्समा दिएको प्रोफिट हामी पहिलाको यहाँ ब्यालेन्स बिडी गर्छौँ र यसपालिको प्रोफिट लेख्छौँ प्रोफिट फर the year. यस वर्षको प्रोफिट कति आयो? यो 2,57,900, त 2,57,900 यहाँ लेख्छौँ। अब यसलाई पनि हामी जोड्छौँ, स्केल प्रयोग गर्नु होला, सरी आदत छ हातले गर्ने। अब यो 2,57,900 प्लस भयो तपाईँको यो 90,000, यो आयो 3,47,900, यसबाट घटाइदिनु होला 25,000, अनि कति आयो? 4,12,900। To balance CD 4,12,900। अब यो 4,12,900 कहाँ जान्छ? रिजर्भ एन्ड सरप्लसमा जान्छ। कहाँ जान्छ सर? यो अलिक यहाँ मिस्टेक भयो, यो 3,47,900 आउँछ है। यहाँ 90,000 प्लस 2,57,900, 3,47,900 माइनस गर्नु छ 25,000, यो 3,22,900 आउँछ, सरी 3,22,900। ल यो अलिक मिस्टेक भयो। अब यो यहाँनिर लेख्छौँ रिजर्भ एन्ड सरप्लसमा प्रॉफिट एन्ड लस एकाउन्ट 3,22,900। हेर्नुहोस् 12 क्लासमा यो यसरी मिलाएर लेख्ने, तर 10 र 11 मा हामी त्यसरी गर्दैनौँ, डाइरेक्ट पनि गर्न सक्छौँ। अब स्केल नै प्रयोग गरौँ, लाइन सिधा हुन्छ। अब क्यालकुलेटर युज गरौँ र हेरौँ यो ब्यालेन्स सिट मिलिरहेको छ कि छैन। 6 लाख प्लस 2,70,000 प्लस 94,900 प्लस 10,000 प्लस 50,000, 10,24,900 यो छ। अब यो हेर्नु त्यति आइरहेछ कि छैन। 5 लाख प्लस 3,22,900, 3,22,900 प्लस 1 लाख प्लस 68,000 प्लस 7 2 9,000 र 25 34,000, 10,24,900 मिल्यो। मिल्यो। के बुझ्नुभयो तपाईँहरूले? यदि तपाईँ पहिला फर्मेट गरेर बनाउनुहुन्छ भने गल्ती हुने सम्भावना पनि कम हुन्छ। थाहा छ गल्ती कुन बेला हुन्छ? जब कुनै पोइन्ट छुटिहाल्छ। तर यहाँ हेर्नुहोस् त तपाईँहरू, सारा पोइन्टमा टिक लागेछ र यहाँ डबल टिक लागेछ भने छुट्ने कुरै हुँदैन। फरक यति छ, तपाईँलाई यो कुरा क्लियर हुनु पर्यो कि ट्रेडिङ एकाउन्टमा कुन कुन पोइन्ट जान्छ, प्रॉफिट एन्ड लस एकाउन्टमा कुन कुन पोइन्ट जान्छ, प्रॉफिट एन्ड लस एकाउन्टमा कुन कुन पोइन्ट जान्छ र ब्यालेन्स सिटमा कुन कुन पोइन्ट जान्छ। र क्लास 10 र 11 को विद्यार्थीलाई यसरी मिलाएर लेख्नुभन्दा डाइरेक्ट लेख्न सक्नुहुन्छ। तपाईँलाई एउटा टेक्निक थाहा होला, यो एसेट्समा फिकमा यो प्रयोग गर्ने FICM, र यहाँ एउटा याद राख्नु होला CR secure loan, CRU अनि P, यो एउटा शब्द याद हेर्नुहोस् CRS UCP र यहाँ FICM। FICM भनेको F for fixed assets, I for investment, C for current assets, M for miscellaneous. जहाँ केही छैन भने हामी ड्यास दिइदिन्छौँ। र यहाँ CRSUCP को अर्थ भयो C for capital, R for reserve surplus, S for secured loan, U for unsecured loan केही छैन, C for current liabilities र प्रोभिजन भनेको P for provision. यस प्रकार मैले यो क्वेसन नम्बर 14 गरिदिएँ। अब म क्वेसन नम्बर 15 गर्न गइरहेको छु। हेर्नुहोला, जति प्र्याक्टिस गर्नुहुन्छ त्यत्तिकै नै समय कम लाग्छ। यसमा लगभग 20-25 मिनट लागिसक्यो, तर अब अर्को क्वेसन गर्दा त्यति टाइम लाग्दैन।